आदरणीय दर्शक महानुभावहरू, नमस्कार। आज यहाँहरू समक्ष मैले यो भिडियो बनाउनुको तात्पर्य अहिले पूर्वाञ्चल विशेष गरी झापामा यो तीव्र गतिको रोड निर्माणको क्रममा धेरैभन्दा धेरै एक्सिडेन्ट भइरहेको हुनाले यहाँहरू सम्पूर्णलाई पनि सजगता मिलोस्। यो भिडियो हेरेर तपाईहरूले पनि आफ्नो सवारी साधन चलाउँदाखेरि ध्यान पुर्याएर चलाउनुहोस् भन्ने हो। मूलतः रूपमा भन्नुपर्दाखेरि यस पूर्व पश्चिम राजमार्गमा अहिले एसियन हाइवेको काम तीव्र गतिमा चलिरहेको छ। यहाँहरू सम्पूर्णलाई अवगत नै छ कि यहाँ सवारी साधनको चाप अति नै बढेको देखिन्छ भने कोरिडोर रोडहरू धेरै नै निर्माण भइरहेको छन्, जसका कारण धेरै मानिसहरूले अकालमै ज्यान गुमाउनु परिरहेको छ। मूलतः रूपमा भन्नुपर्दा सरकारले यो दुर्घटना न्यूनीकरण गर्नको निमित्त यी यसरी गुड्ने बसहरूमा टाइम कार्ड लागू गरेको छ। यसका बावजुद पनि यी बसहरू कस्टमर समात्ने हडदौडमा पेसेन्जरको लागि अति नै दौडधुप गरेर दौडिरहेको हामीले सजिलै देख्न सक्छौँ, जसका कारण हरेक मानिसहरू दिनहुँ एक्सिडेन्टको चपेटामा पर्ने गरेका छन्। सरसर्ती हेर्दा यो रोडहरू पनि बनाउँदा बनाउँदै एकदमै भग्न विशेष अवस्थामा रहेको हुँदा यहाँहरूले पनि सवारी साधन चलाउँदा एकदमै ध्यान पुर्याएर चलाउनुहोला, अन्यथा यो सवारी साधनहरूको चाप यहाँहरूले जति देख्नुभएको छ योभन्दा धेरै यस राजमार्गमा आवत जावत गर्ने गरेको। त्यसका अलावा यो रोडको साइज भनेको धेरै सानो भएको कारणले गर्दा धेरैभन्दा धेरै एक्सिडेन्टहरू भइरहेका छन्। हामीले दिनहुँ यहाँनिर धेरै न्युजहरूमा देख्न सक्छौँ। यो एक्सिडेन्ट भनेको यही अहिले बन्दै गरेको विशेषतः यसरी निर्माण भइरहेको यो बाटोको कारण नै मानिएको छ। मूलतः रूपमा भन्नुपर्दाखेरि यहाँनिर दुईटा सवारी साधन पास गर्नको निमित्त अति नै सानो रोड रहेको र सवारी साधनहरूको धेरै चाप बढेको हुँदा तपाईँहरू आफूहरू यसरी बाटो काट्दाखेरि अति नै सतर्कता अपनाएर बाटो काट्नुहोला अनि सवारी साधन विशेष गरी यो बसहरूसँग धेरै नै जोगिएर हिँड्नुहोला। यिनीहरूको धेरै रफ्तारको कारणले पनि दिनहुँ प्राय यस्तै घटनाहरू भइरहेको छन्। यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट, सेयर, प्रतिक्रिया दिन नबिर्सिदिनु होला। अन्यथा तपाईँहरूले सवारी साधन चलाउँदा एकदमै ध्यान पुर्याएर चलाउनुहोला। यहाँहरूको दिन शुभमय बितोस्। आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।